नमस्कार, कार्यक्रम मधेसका छड्केमा तपाईहरूलाई स्वागत छ। मेरो नाम मनु यादव निरज हो। दर्शकवृन्द, देशका सामुदायिक विद्यालयहरूको हालत अहिले धेरै नै खराब रहेको छ। सरकारी विद्यालय भनेपछि विद्यार्थी र अभिभावकले विश्वास गर्दैन। सरकारले सामुदायिक विद्यालय शिक्षामा अर्बौं खर्बौं लगानी गरिरहेको छ, तर अधिकांश सामुदायिक विद्यालयमा गरेको लगानी बलुवामा पानी जस्तै सामान्य भइरहेको छ। सामुदायिक विद्यालयमा विद्यार्थी भएन, विद्यार्थीको घरेडी लाग्यो भनेर अहिले देशभरका सामुदायिक विद्यालय मर्ज गर्ने लहर नै चलेको छ। सामुदायिक विद्यालय भएन भने मर्ज गरिदियो भने सकियो, विद्यार्थी भएन सामुदायिक विद्यालयका अध्ययन अध्यापन क्रियाकलाप गुणस्तरहीन बनाउन सकिन्छन्, तर ती सामुदायिक विद्यालयका आसपासमा निजी विद्यालयहरू पनि खुलेका छन्। यो केही व्यक्तिहरूले ती निजी विद्यालयमा विद्यार्थीहरू लिएर गइरहेका छन्। निजी विद्यालयमा कसले चलाउँछ? निजी विद्यालय कसले चलाउँछ? एकजना व्यक्ति अथवा दुई चारजना व्यक्तिले। अनि सामुदायिक विद्यालय कसले चलाउँछ? सिङ्गो सरकारले चलाइरहेका छन्। तर पनि शिक्षा सामुदायिक विद्यालयमा पठन पाठन किन भइरहेको छन्?